आँखा चाहिँ ऊ छ कि छैन त, निकालेको हो कि त भनेर आँखा हेर्नलाई यसो गर्न खोज्दाखेरि तपाईँको त्यो डक्टरले त्यो गर्दाखेरि तपाईँको त्यो चाहिँ छाला एकदम सडेर गनाएर त्यो तपाईँको लासै तपाईँको चाहिँ एउटा चाहिँ डढेको काठको मुढा जस्तो भएको थियो र त्यो यस्तो भएन। नभइसकेपछि अनि मैले छोडिदिएँ भने गनाएर त्यहाँ बस्नु पनि सकिएन। अनि यसलाई चाहिँ अब पोस्टमार्टम नगरिकन हामीले लास नबुझ्ने र यसको सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ, शङ्कास्पद छ। र मलाई चाहिँ यसो हेर्दाखेरि त्यो अङ्ग त अब मैले अब भित्री कुरा देख्ने कुराहरू भएन होइन, छोपेर राखेको छ, लास गनाएर दमदम्ती छ। र मलाई शङ्का चाहिँ के छ भने मान्छेको यसो प्रकृति हेर्दाखेरि मान्छे त्यो काल आएरै तपाईँको चाहिँ बिरामी भएरै मरेको जस्तो चाहिँ छ। यहाँ एउटा नाकामाथि ऊ मास्क, एउटा घाँटीमाथि मास्क, यहाँ तपाईँको पोलेको जस्तो डाम होइन, डाम। अनि तपाईँको चाहिँ त्यो आँखाको भाग जुन ऊ हुनुपर्ने अलिक ठुलो हुन्छ नि आँखाको त, तर पुरै प्याचै छ भित्र। त्यो छ, हामीले अहिले यसै हो भनेर भन्न सकिँदैन, त्यहाँ किडनी छ छैन, आँखा छ छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ यदि कोभिड पोजिटिभ हो भने त्यो मान्छेको त्यो आँखा निकालेर पनि किडनी निकालेर पनि अर्को मान्छेलाई चाहिँ नर्मल मान्छेलाई ट्रान्सप्लान्ट गर्न मिल्छ जस्तो मलाई लाग्दैन होइन, लाग्दैन। र त्यो चाहिँ उसबाट सत्य तथ्य तपाईँको चाहिँ पोस्टमार्टम रिपोर्टबाट नआइकन अहिले भन्न सक्ने स्थिति छैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँमा आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु। दृश्यमा देखिराख्नु भएको छ भाडवाला सरोकार समाजका केन्द्रीय अध्यक्ष, त्यसै गरी कोरोना पीडित संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। विशेष गरी वीर अस्पतालबाट एउटा न्युज भाइरल भएको छ, त्यसको वास्तविकता के हो भनेर हामी बुझ्नको लागि यहाँसम्म आइपुगेको छौँ र उहाँले चाहिँ घटनास्थलमा गएर घटनाको दृश्यहरूलाई नजिकबाट निहालेर आउनु भएको छ। विशेष गरी कोरोनाबाट सङ्क्रमित भएर मृत्यु भएका उनी चाहिँ एक व्यक्तिको आँखा निकालिएको र चाहिँ विभिन्न मृगौलाहरू निकालिएको भन्ने कुराहरू आएको छ। के हो त वास्तविकता, यो बारेमा खोतल्ने प्रयास गर्दैछौँ। विष्णुजङ बस्नेतसँग कुराकानी गर्दैछु, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
जस्तो तपाईँ अहिले भर्खरै वीर अस्पताल पुगेर आउनु भएको छ, के छ त्यहाँको वास्तविकता जानकारी दिनुहोस्।
अब आज त्यहाँ वीर हस्पिटलमा एउटा चाहिँ अब अपत्यारिलो घटना घट्यो र अब नेपालमा मात्रै नभएर भारततिर पनि विदेशतिर पनि यस्ता चाहिँ मानव अङ्गहरू निकालिँदैछन् अरे भन्ने घटनाहरू सुनियो होइन, विभिन्न सामाजिक सञ्जालबाट सुनिनमा आएछ।
हजुर,
र मैले पनि बिहान 9 बजीतिर यो घटना एकजना मेरो साथीबाट सुने। सुनिसकेपछि म एउटा मिटिङमा थिएँ, तर त्यो मिटिङ सकेर म चाहिँ त्यहाँ घटनास्थलमा म गएँ। गइसकेपछि त्यहाँ पत्रकार साथीहरूको भिडभाड थियो र मैले चाहिँ त्यहाँ जो एउटा भैरवा निवासी तपाईँको चाहिँ उहाँ चाहिँ यो सेन्ट्रल जेलमा थुनुवामा हुनुहुँदो रहेछ। उहाँ चाहिँ कर्तव्य ज्यान मुद्दामा चाहिँ त्यो आफ्नो सजाय भुक्तानी गरिरहनु भएको मान्छे हुनुहुँदो रहेछ। र उहाँको नाम चाहिँ राम लखन जैसवाल, भैरवा तपाईँको 5 नम्बर वडा निवासी हुनुहुँदो रहेछ, जैसवाल हुनुहुँदो रहेछ।
के नाम हो मृतकको नाम? हजुर
र अनि त्यहाँ पुगिसकेपछि मैले चाहिँ केही मान्छेहरूको भिडभाड पनि देखेँ र मैले त्यत्तिकै अब कागले कान लाग्यो भनेर कागको पछि दौडिने कुरा त भएन। हामी जत्तिकै एउटा सामाजिक अभियन्ताले, एउटा सामाजिक कारिन्दाले तपाईँको त कुरा बुझेर मात्रै बोल्नुपर्छ। र मैले चाहिँ भित्र गएँ। भित्र गइसकेपछि त्यहाँ इमर्जेन्सी प्रमुख विष्णु बस्नेत भन्ने एकजना हुनुहुन्छ र उहाँलाई पहिलेदेखि नै चिन्छु, मेरो नातामा पनि पर्नुहुन्छ उहाँ। अनि उहाँसँग गरिसकेपछि अब यो कुरा त उता उसमै हिरासतमै रहेको ठाउँमा उहाँ जहाँ तपाईँको सेन्ट्रल जेलमा हुनुहुन्थ्यो उहीँ मृत भएर चाहिँ ल्याइसकेको भन्ने कुरा उहाँले गर्नुभयो होइन। यो चाहिँ अब कोरोनाको हेर्ने छुट्टै यहाँ तपाईँको चाहिँ समथिङ के कार्की मैले यहाँ टिपेर पनि ल्याएको छु है, डाक्टर अच्युत राज कार्की भन्ने त्यो चाहिँ कोभिड हेर्ने, त्यहाँ अहिले त कोभिड हस्पिटल बनाएको छ वीर हस्पिटललाई होइन, अनि बनाएर रहेछ। अनि उहाँ हुनुहुन्छ र उहाँसँग कोर्डिनेसन गर्नुपर्छ भनेपछि मैले चाहिँ माथि अब त्यहाँको वीर हस्पिटलको डाइरेक्टर केदार सेन्चुरी भन्ने डाइरेक्टर हुनुहुन्छ र मैले उहाँ डाइरेक्टरलाई फोन गरिसकेपछि म माथि छु, आउनु सर बसेर कुरा गरौँ भनिसकेपछि मैले माथि गएँ र मृतकको आफन्त र उहाँको चाहिँ श्रीमती पनि आउनुभयो। आइसकेपछि उहाँ पनि अलिक बिरामी बिरामी हुनुहुँदो रहेछ, उहाँलाई बिस्तारै बिस्तारै 4 तला माथि चाहिँ डाक्टर कोठा थियो, हामी त्यहाँ गइयो। गइसकेपछि त्यहाँ कुराहरू भए। कुराहरू हुँदाखेरि अनि तपाईँहरूको भनाइ चाहिँ के त भन्दाखेरि लास शङ्कास्पद छ, मिडियामा तपाईँको चाहिँ अब मृगौला निकालिएको, त्यसै गरेर तपाईँको चाहिँ आँखा निकालिएको भन्ने कुराहरू छ। पहिलो नम्बरमा एकचोटि लास हेर्न पाऊँ हामीले, हामी लास हेर्छौँ। र दोस्रो नम्बरमा आफ्नो बाउ मर्दाखेरि परिवारहरू आउँदाखेरि यसै पनि आफन्तहरू के भयो कसो भयो भनेर रुइकराइ गरेर आउनु स्वाभाविक हो। तर ती आउने मान्छेहरूलाई पुलिसले ज्यादती गरेर तपाईँको चाहिँ लखेट्दाखेरि त्यो उसको चाहिँ मृतकको छोरीको हात पनि तपाईँको फ्र्याक्चर भएको छ भने दोस्रो नम्बर उहाँको हातको उपचार गरिदिनु पर्यो। तेस्रो नम्बरमा लासको तपाईँको चाहिँ ऊ गर्नु पर्यो, पोस्टमार्टम गर्नु पर्यो। र चौथो नम्बरमा यो जुन तरिकाले चाहिँ यो शङ्कास्पदहरू भइरहेछ यसको सत्य तथ्य छानबिन गर्नु पर्यो भनेर मैले चाहिँ त्यहाँ डाक्टर साहबसँग कुरा गरिसकेपछि उहाँले त्यो अनुसार लास हामीलाई हेर्न दिनुभयो। र त्यहाँ तपाईँको कस्तो देखियो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयको लापरवाही, म त छक्क परेँ। हेर्नुहोस् है, मान्छेले कुकुर मर्दाखेरि पनि नगरपालिकाले फोहोर लगेर चाहिँ सफा गर्छ, तर मान्छे मरेको छ, त्यो मान्छेलाई कसरी राखिएको छ भने त्यो जुन तपाईँको चाहिँ गुडाउने एउटा मान्छे राख्ने खाट हुन्छ नि, त्यो स्टिलको के भन्छ त्यसलाई हुन्छ, त्यसमा चाहिँ तपाईँको राखेको छ, सामान्य एउटा पर्दाले छोपिदिएको छ। मान्छे मरेको रहेछ शुक्रबार बेलुका, तपाईँको शुक्रबार बेलुका मरेको मान्छे अब आजसम्म तपाईँको आज मङ्गलबार भयो होइन, अब आज बेलुकासम्म गर्दाखेरि 4 दिन भयो, शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार 5 दिन भइसक्यो। 5 दिनमा त लास सड्छ नि। बिहानसम्म पनि लास अलिकति राम्रै थियो अरे, तर बेलुकाखेरि हेर्दाखेरि एकदम सडेको रहेछ। अनि मेरो फोकस चाहिँ के थियो भने बाहिर जुन सामाजिक सञ्जाल र मिडियामा भाइरल भएको चाहिँ के थियो भने आँखा निकालिएको छ भनेर मेरो टार्गेट चाहिँ आँखा हेर्ने भन्ने थियो। र त्यहाँ लास हेर्न दिने कुरामा पनि धेरै बेर बाहिरको मान्छेलाई नदिने भन्ने गलबन्दी भइसकेपछि म एकजनालाई चाहिँ दिने भनेर म आफै गएर स्वयं हेरेँ। हेर्दाखेरि मैले त्यो आँखा चाहिँ ऊ छ कि छैन त, निकालेको हो कि होइन त भनेर आँखा हेर्नलाई यसो गर्न खोज्दाखेरि तपाईँको त्यो डक्टरले त्यो गर्दाखेरि तपाईँको त्यो चाहिँ छाला एकदम सडेर गनाएर त्यो तपाईँको लासै तपाईँको चाहिँ एउटा चाहिँ डढेको काठको मुढा जस्तो भएको थियो र त्यो यस्तो भएन। नभइसकेपछि अनि मैले छोडिदिएँ भने गनाएर त्यहाँ बस्नु पनि सकिएन। अनि यसलाई चाहिँ अब पोस्टमार्टम नगरिकन हामीले लास नबुझ्ने र यसको सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ, शङ्कास्पद छ। र मलाई चाहिँ यसो हेर्दाखेरि त्यो अङ्ग त अब मैले अब भित्री कुरा देख्ने कुराहरू भएन होइन, छोपेर राखेको छ, लास गनाएर दङदङ्ती छ। र मलाई शङ्का चाहिँ के छ भने मान्छेको यसो प्रकृति हेर्दाखेरि मान्छे त्यो काल आएरै तपाईँको चाहिँ बिरामी भएरै मरेको जस्तो चाहिँ छैन,
हजुर, भनेपछि शङ्कास्पद छ घटना।
शङ्कास्पद घटना छ।
कसरी शङ्कास्पद भयो?
शङ्कास्पद त तपाईँको जुन तपाईँको चाहिँ त्यो यहाँ एउटा नाकामाथि ऊ मास्क, एउटा घाँटीमाथि मास्क, यहाँ तपाईँको पोलेको जस्तो डाम होइन, डाम, अनि तपाईँको चाहिँ त्यो आँखाको भाग जुन ऊ हुनुपर्ने अलिक ठुलो हुन्छ नि आँखाको त, तर पुरै प्याचै छ भित्रै त्यो छ, तर आँखा चाहिँ देखिँदैन, त्यस्तो छ स्थिति। त्यसले गर्दाखेरि
जस्तो उनी कोरोना सङ्क्रमित हुन् कि होइन?
कोरोना सङ्क्रमित त तपाईँको चाहिँ के छ भने अब आज यो विश्वसनीयता पनि छैन क्या, तपाईँको चाहिँ धेरै मिडियामा पनि आइरहेछ। अब अस्ति तपाईँको हेर्नुहोस् मनमोहन हस्पिटलको कुरा, त्यहाँबाट तपाईँको चाहिँ अरू अरू हस्पिटल लग्दा काहीँ पोजिटिभ काहीँ नेगेटिभ होइन, स्टारमा लग्दा पोजिटिभ देखियो, फेरि तपाईँको चाहिँ अर्कोमा नेगेटिभ देखियो भन्ने जुन कुराहरू छ नि, त्यसले गर्दाखेरि कोरोना यो चाहिँ जुन इन्भेस्टिगेसन गर्ने कोरोना टेस्ट गर्ने मेसिनै तपाईँको चाहिँ अब डुप्लिकेट छ भन्ने सुन्नमा आइरहेछ होइन। त्यसले गर्दाखेरि यो पोजिटिभ हो अथवा नेगेटिभ त्यो अहिलेसम्म उनीहरूलाई ऊ पनि दिएको छैन, सर्टिफिकेट पनि दिएको छैन। र डक्टरले चाहिँ के भनिरहेछ भने पोजिटिभ भनिरहेछ वीर हस्पिटल डक्टरले। र तपाईँको दुईवटा कुरा बाँचिएको छ, एउटा वीर हस्पिटलको डक्टरले मरेर ल्याएको भन्छ, मरेर ल्याएको थियो भने मान्छे यदि मरेर बाहिर मरेर ल्याएको थियो भने त्यो मान्छे त लगेर टिचिङमा राख्नुपर्ने मुर्दा घरमा होइन। अब उताको चाहिँ जेलरले के भनिरहेको छ मृतकको श्रीमतीलाई भने हामीले चाहिँ अलिकति सामान्य न्युरोको चाहिँ समस्या देखिसकेपछि हामीले हस्पिटल लगेको भनेर भनिरहेछ। कुराहरू चाहिँ त्यस्तो छ।
हजुर, भनेपछि घटना शङ्कास्पद भइसकेपछि अब कसरी अगाडि बढ्छ त तपाईँहरूको प्रक्रिया?
अबको घटना शङ्कास्पद भइसकेपछि अब के गर्छौँ भने हामीले सत्य तथ्य छानबिन हुनुपर्छ। हस्पिटल परिवारको माग के छ भने हस्पिटलले प्रेस विज्ञप्ति एउटा निकाल्नु पर्यो, के के थियो सत्य तथ्य घटना छानबिन गरेर एउटा विज्ञप्ति जारी गर्नु पर्यो।
परिवारको माग के छ?
दोस्रो नम्बर त हामीले अहिले यसै हो भनेर भन्न सकिँदैन, त्यहाँ किडनी छ छैन, आँखा छ छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ यदि कोभिड पोजिटिभ हो भने ऊ मान्छेको त्यो आँखा निकालेर पनि किडनी निकालेर पनि अर्को मान्छेलाई चाहिँ नर्मल मान्छेलाई ट्रान्सप्लान्ट गर्न मिल्छ जस्तो मलाई लाग्दैन होइन, लाग्दैन। र त्यो चाहिँ उसबाट सत्य तथ्य तपाईँको चाहिँ पोस्टमार्टम रिपोर्टबाट नआइकन अहिले भन्न सक्ने स्थिति छैन, त्यो छैन।
तर मार्केटमा विभिन्न चाहिँ टिका टिप्पणीहरू भयो नि त।
तर मार्केटमा चाहिँ विभिन्न टिप्पणी आए र परिवारजनले पनि के छ भनेदेखि यो शङ्कास्पद छ भन्ने कुराहरू भयो। यदि मान्छे बिरामी भइसकेपछि त उसले त जेलरले त तपाईँको त फोन गरेर चाहिँ तपाईँको मान्छे बिरामी छ हामीले हस्पिटल भर्ना गरिदिउँ है भन्नु पर्थ्यो नि, भने यहाँ शङ्कास्पद चाहिँ छ हेर्नुहोस्। किनभने यहाँ स्याल पनि कराउनु बाख्रा पनि हराउनु चाहिँ भएको छ। र यो किनभने अहिले पनि त कोभिडमा तपाईँको
भनेपछि उनको हिरासतमै मृत्यु भएको हुनसक्छ प्रहरीको यातनाले, या के भन्न सकिन्छ अहिलेको?
हो, मलाई त्यो पनि शङ्का छ, मलाई त्यो पनि शङ्का छ एउटा कुरा। र दोस्रो कुरा के शङ्का छ भने तपाईँको उनी एउटा राजनीतिक कर्मी पनि रहेछन् होइन, र 15 वर्षसम्म तपाईँको चाहिँ भैरवा वार्ड नम्बर 7 मा तपाईँको त्यतिखेर 5 अहिले 5 होइन, त्योभन्दा अगाडि कुन थियो वार्ड नम्बर 5 मा तपाईँको चाहिँ 15 वर्षसम्म वार्ड अध्यक्ष भए मान्छे, उनी एउटा सामाजिक कार्यकर्ता पनि भएको कारणले, पोलिटिसियन भएको कारणले राजनीतिक ऊ चलखेल हो कि जस्तो पनि मलाई एउटा लागेको छ, एक नम्बर। दोस्रो कुरा के हुन्छ भनेदेखि भैरवाको घटनामा तपाईँको भैरवा के अरे रूपन्देही जिल्ला अदालतले फैसला गरेको मान्छेलाई भैरवाको जेलमा नराखेर आज किन तपाईँको चाहिँ उसमा ल्याइयो के अरे काठमाडौँ भन्ने त्यो पनि मलाई शङ्का छ। हेर्नुहोस् है, त्यो पनि ज्यान मुद्दामा उनले चाहिँ ऊ खेपिरहेका मान्छे रहेछन् मुद्दा।
भनेपछि उनी ज्यान मुद्दामा चाहिँ नि उनी कति समय भयो उनी सेन्ट्रल जेलमा बसे या तपाईँको
उनको यही तपाईँको अब आउने 19 गते तपाईँको पेशी रहेछ, 19 गते पेशी रहेछ, पेशी रहेछ।
हजुर,
पेशी भएको मान्छे अब त्यस्तो त्यस्तो भएर चाहिँ भयो। अब मैले पनि अब पहिलेदेखि चिन्न त चिन्दिनँ थिएँ, त्यस्तो घटना भइसकेपछि साथीभाइहरूले अब आउनु पऱ्यो यस्तो यस्तो भयो भनिसकेपछि त्यहाँ चाहिँ अब अलिकति प्रहरीको दमन पनि असाध्यै छ। र अर्को कुरा के छ भने म यहाँलाई भन्न चाहन्छु, यहाँहरूको मिडियाबाट धेरै तपाईँहरूले चाहिँ हाम्रो न्युजहरू फलो पनि गरिदिइरहनु भएको छ होइन। हिजो अस्ति पनि त शान्तिपूर्ण तवरले हामीले गरेको आन्दोलनमा प्रहरी दमन भयो, टाउको फुटाइयो, घाइते बनाइयो, लसार पसार गरियो, थुनामा साथीहरूलाई राखियो। त्यसै गरेर हाम्रो एकजना साथीको टाउको फुटाएको बेलामा तपाईँको चाहिँ हामी ट्रमामा उपचार गराउन जाँदाखेरि त्यहाँ बसिरहेको स्थितिमा तपाईँको केही पत्रकार साथीहरूको जिज्ञासालाई चाहिँ जिज्ञासा मेटाउने क्रममा हाम्रो साथीहरू केही बोल्दै हुन्थ्यो, अकस्मात पुलिसहरू आएर तपाईँको धरपकड गरेर त्यसरी अमानवीय ढङ्गले लगेको यहाँहरूले देखिराख्नु भएछ। र म अघि म त्यहाँ जाँदाखेरि तपाईँको त्यो बहिनीलाई चाहिँ बिहान जुन घटना भयो, जो मृतक छन्, त्यो मृतकको छोरीलाई तपाईँको प्रहरीले लसार पसार गरेर लखरधारी झरेर लडेर जुन हात फ्र्याक्चर भयो, त्यसको लागि त्यहाँ उपचारको लागि जाँदाखेरि त्यहाँ पुलिसहरूले हामीलाई भित्र छिर्न सहन पनि दिएन भने त्यस्तो खालको अमान्य व्यवहार छ भने अब हामीले त के छ भने यो राणा शासनभन्दा पनि डरलाग्दो, पञ्चायत शासनभन्दा पनि डरलाग्दो चाहिँ यो लोकतन्त्र हो कि यो राणातन्त्र हो कि लोकतन्त्र हो होइन, पञ्चायतन्त्र हो कि लोकतन्त्र हो, यो छुट्याउनु नै हामीलाई गाह्रो भयो क्या हामी जस्तो मान्छेहरू। किनभने मनले मान्दैन, कोही मान्छेलाई समस्या परेको छ, काहीँ अन्याय अत्याचार दमन शोषण भएको छ, कसैलाई छिचोमिचो भएको छ, कुनै कसैलाई पीडा परेको छ, कोभिडको कारणले दुनियाँ मान्छेको रोजीरोटी गुमेको छ, रोजगार गुमेको छ, आर्थिक स्थिति डामाडोल छ, व्यापार व्यवसाय चौपट छ, मान्छेहरू चाहिँ एकदम थिलथिल अवस्थामा छन् होइन। भने कसैले केही यस्तो पर्यो है भनेर सुन्दाखेरि हामी चाहिँ आफूसँग घरमा छैन भने पनि 2-4 केजी चामल बोकेर भए पनि ल है पकाएर खाऊ है भन्ने, 2-4 हजार रुपियाँ गोजीमा छ भने ल है 200-500 रुपियाँ चाहिँ तरकारी खाऊ भन्ने मान्छे हामी चाहिँ के छ भने एउटा मानवीयता भएको मान्छे। हामी जाँदाखेरि एकजना दुईजना जाँदाखेरि पुलिसले चाहिँ ए जा जा उता जा भनेर चाहिँ तपाईँको घोक्र्याउने, यो के हो त, यो पुलिस के हो, यो गृहमन्त्री के हो क्या, यो गृह प्रधानमन्त्री के हो, यसको मनमा चाहिँ के छ यिनीहरूको मनमा चाहिँ भन्न खोजेको क्या मैले।
जस्तो त्यहाँनिर धरपकड भयो वीर अस्पतालमा, त्यहाँ चाहिँ हात भाँचियो होइन, कसरी त्यो मुठभेड चाहिँ भयो, कसरी
वीर हस्पिटल आज हात भाँच्यो त्यहाँ वीर मुठभेड चाहिँ के रहेछ भने त्यहाँ साथीहरू आए, आइसकेपछि यस्तो यस्तो भएछ के हो भने जम्मा भए र केही मिडियाकर्मी साथीहरूले त्यहाँ सोध्ने क्रममा पुलिसले आउने एकैचोटि अहिले चाहिँ कस्तो छैन घोक्राइहाल्ने, लठीचार्ज गरिहाल्ने क्या, सोध्ने ओर्ने किन के पक्राउ पनि परे, पक्राउ परेर चाहिँ छुटिसक्यो भन्ने पनि सुनिरहेको छु होइन, सुनिरहेको छु।
केही साथीहरू पक्राउ पनि परे आज।
मैले त्यतातिर ध्यान पुऱ्याउनु पाएको छुइनँ। मेरो आज यहाँ बेलुका 4 बजे मिटिङ पनि थियो, यही कारणले मिटिङ प्रभावित पनि भयो, पानी पनि पर्यो, वर्षा त्यस्तो छ। वीर हस्पिटलमा तल र माथि ट्रमा र वीर गर्दा गर्दा आफू पनि गलेर लखतरान भयो। हेर्नुहोस् मान्छे रोएर बसेका छन्। अब त्यो मृतकको श्रीमतीले 3 दिन भइसक्यो मैले खाना खाएको छैन बाबु भनेको छ। अब यो दुनियाँ चाहिँ समस्या छ, तर हामीले
घटना भएको शुक्रबार र चाहिँ परिवारलाई जानकारी भएको कहिले?
घटना शुक्रबार भएछ, शनिबार जानकारी भएछ, शनिबार त्यो पनि बेलुका भएछ, हेर्नुहोस् है 24 घन्टा पछाडि भएछ। कम्ती पनि मान्छे बिरामी छ भनेर हस्पिटल भर्ना गरियो भनेर त जानकारी दिनु पर्थ्यो नि। भने यो केही पनि छैन। यहाँ तपाईँको चाहिँ जसले जे मन लाग्यो त्यही गरेको छ, जसको शक्ति उसको भक्ति जस्तो छ। मान्छेको मानवता एउटा बोल्ने शैली छैन। प्रहरीलाई तपाईँको चाहिँ के छ भने मुस्कानसहितको सेवा भनेको छ है, त्यो केही पनि छैन। हामीले कर तिरेको पैसाले तलब भत्ता खाएर उनीहरू हिँडेका छन् होइन। व्यवसायीले व्यवसाय गरेर तिरेको कर भत्ताले देश चलेको छ, तर यिनै जनताले भोट दिएर चाहिँ नेतृत्वमा पुगेर यिनीहरू सांसद मन्त्री भएका छन्। तर यी मन्त्रीहरूको तपाईँको कुनैको पनि देखिएन कि जनताप्रति उत्तरदायी। अब आज तपाईँको चाहिँ ट्रमामा उसलाई डाक्टर सुरेन्द्र केसीलाई ल्याइयो होइन, त्यो ल्याउने क्रममा त्यहाँ तपाईँको चाहिँ वरिपरि पुलिसहरू थियो। हामीले यस्तो बिरामी छ भन्दाखेरि त्यहाँ छिर्नु पनि दिएन, उल्टो अमानवीय व्यवहार गर्यो होइन।
हजुर, जस्तो लगभग हामी अब अन्त्यतिर छौँ।
यस्तै यस्तै कुराहरू छन्।
जस्तो प्रहरीको दमन त्यहाँनिर हुँदा हुँदै तपाईँले डक्टरसँग गएर एउटा चाहिँ समन्वय गर्नुभयो होइन, उहाँहरूले के भन्नुभयो चाहिँ आँखा निकालिएको छ, किडनी निकालेको छ भन्ने कुराहरू आउँदा तपाईँले सोध्नुभयो होला यो कुराहरू होइन, उहाँहरूको जवाब चाहिँ के छ?
समन्वय गर्नुपर्ने मान्छे पैसा छ कि छैन होइन। त्यहाँको डक्टरको, त्यहाँ डाक्टर अच्युत राज कार्की जुन अहिले मैले भने नि, उहाँको भनाइ के छ भने मृत भएर ल्याइसकेको हो र हामीले यहाँ राखेको। अब हामीले त त्यो पोजिटिभ भएको मान्छेको निकालेर के काम र सर भन्दै थिएँ होइन, भन्दै थियो। तर यसमा के छ भने विश्वास हामीलाई छैन। विश्वास किन के मानेमा छैन भनेदेखि आज नेता र तपाईँ यो सत्तामा बसेका चाहिँ सत्तासीन व्यक्तिहरू र तपाईँको कर्मचारीहरू एकदम करप्टेड छन्, विश्वास गर्ने आधार छैन। किनभने योभन्दा अगाडि पनि धेरै हाम्रो देशको मात्रै नभएर विदेशतिरका हल्लाहरू पनि हामीले सुनेका छौँ होइन, सुनेका छौँ। अब त्यो त केमा युज गर्लान् तस्करहरूले त थाहा भएन होइन। यदि हो भने चाहिँ आज वीर हस्पिटल भनेको तपाईँको नेपालको पहिलो हस्पिटल र त्यसमा पनि काठमाडौँको चाहिँ राजधानीको चाहिँ मुटुमा भएको हस्पिटल होइन। यसमा भोलि विश्वसनीयता भएन भने जनताले कहाँ गएर चाहिँ विश्वास लिने, एक होइन, बदनाम हुनसक्छ एक। र दोस्रो कुरा यदि त्यस्तो घटना घटाएको रहेछ भने त्यस्तो डक्टरलाई विदिन 24 आवरमा त्यहाँबाट तुरुन्त निलम्बन गर्नुपर्छ र यो स्वास्थ्य मन्त्रालयले चाहिँ छानबिन गर्नुपर्छ। हाम्रो मागहरू त्योहरू छ। त्यसले गर्दाखेरि अब कोभिड भएको मान्छेलाई चाहिँ उ गरिन्न, के अरे पोस्टमार्टम गरिन्न भनेछ, तर पोस्टमार्टम गर्नुपर्छ, त्यसको लागि व्यवस्था गर्नुपर्छ। र जति पनि तपाईँको चाहिँ कोभिड को लागि छुट्याइएका चाहिँ हस्पिटलहरू छन् कोरोना हस्पिटलहरू छन्, यी हस्पिटलहरूमा तपाईँको चाहिँ लास राख्ने तपाईँको बनाउनुपर्छ, चाहिँ मुर्दा घर बनाउनुपर्छ। नत्र भने त्यसरी मान्छे मरेको हो, कुकुर मरेको हो, तपाईँको चाहिँ लगेर एउटा कोठामा तनाले छोपेर 4-4 दिन 5 दिन राखेपछि त्यो लास सड्दैन, गनाउँदैन, त्यहाँको वातावरण दुर्गन्ध हुँदैन, त्यो त हस्पिटल हो नि। अनि अब यस्तो यस्तो लापरवाही
भनेपछि अहिलेको विकसित घटनाक्रमलाई हेर्दाखेरि उनको आँखा र मृगौला निकालिएको भन्न सकिन्छ या सकिन्न?
अहिले त्यो भन्न सकिन्न, अहिले त्यो पोस्टमार्टम नआइकन भन्न सकिँदैन।
केही
र हामी घटनासँग एउटा शङ्कास्पद चाहिँ के छ भने जेलभित्र तपाईँको चाहिँ यातनाबाट मृत्यु भएको हो कि भन्न सकिन्छ।
घटना शङ्कास्पद र चाहिँ जेलभित्रै प्रहरीको धरपकडबाट उनको मृत्यु भएको।
किनभने दुईवटा कुराहरू बाजिएको छ। एउटा कुरा तपाईँको चाहिँ अब वीर हस्पिटलको डाक्टरले मरिसकेपछि ल्याएछ यहाँ भनेछ, ल्याउँदा ल्याउँदै बाटोमा मऱ्यो भनेछ। अब यता चाहिँ उसले चाहिँ जेलरले तपाईँको चाहिँ सेन्ट्रल जेलको मान्छेले जेलरले चाहिँ हामीले चाहिँ सामान्य चाहिँ बिरामी भइसकेपछि हामीले हस्पिटल लगेर भर्ना गरेको भनेछ। यो कुरा त सत्यता त छानबिन हुनु पऱ्यो नि। भोलि यहाँ त कोरोनाले तपाईँको हेर्नुहोस् आज चाहिँ हजारौँ हजारौँ मान्छे छन् सङ्क्रमित होइन, भोलि हाम्रा आफन्त मान्छे हामी नै परौँला अरे भनेपछि यसरी तपाईँको चाहिँ अब अहिले तपाईँको हेर्नुहोस् एउटा सरकारको लापरवाही के छ भने सेन्ट्रल जेल भनेको तपाईँको चाहिँ 1700-1800 मान्छेहरू मात्रै त्यहाँ कैदीहरू थुनामा राख्न सक्ने त्यो उसको क्यापासिटी रहेछ। हेर्नुहोस् है त्यो जेलको। अब त्यहाँ तपाईँको मान्छे अहिले 3600 मान्छे राखिएको छ र 3600 मान्छेमा 66 जना मान्छे त अस्ति कोरोना पोजिटिभ भएर फेरि निको भएर आइसक्यो भन्ने कुराहरू सुन्नमा आएको छ होइन। कोरोना कसलाई छ कसलाई छैन भन्ने कुरा तपाईँको त्यो 66 जनाले कतिलाई सार्यो होला त? त्यहाँ सबै कैदीबन्दीको तपाईँको PCR test पनि भएको छ जस्तो लाग्दैन। एउटा PCR test गर्न सरकारले चाहिँ 4400 छुट भनेको छ। अब त्यो कसले 4400 गरेर चाहिँ PCR test गर्छ त भने त्यो स्थिति छ। त्यसले गर्दाखेरि कसलाई छ कसलाई छैन भन्ने थाहा छैन। र नेपालभरि नै जहाँ जहाँ तपाईँको जेलहरू छन् त्यहाँ जेलमा तपाईँको चाहिँ बस्ने कैदीबन्दीहरूको स्थिति त्यही छ। सबै एकै ठाउँ सुताइदिने, एकै ठाउँ खुवाइदिने, अनि त्यहाँबाट बिरामी भइसकेपछि अब ल्याइदिने। अब उसलाई केही भयो कि अथवा मान्छे हेर्दा पनि ज्यान हेर्दा पनि अलिकति हटाइले मोटाइले रहेछन् होइन, बा अलिकति प्रहरीसँग वाद विवाद भयो कि अथवा केही भयो कि भनेर त्यो यसो हेर्दाखेरि शङ्कास्पद चाहिँ देखिन्छ। कुटेर उनलाई हिरासतमा यातना दिएर पो ल्याएको हो कि जस्तो छ स्थिति।
हस्, thank you so much Vishnu sir, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र यहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि अब अस्ति ट्रमा सेन्टरको घटनामा पत्रकारहरूमाथि पनि प्रहरी दमन भएको छ होइन, र यस्ता चाहिँ घटनाहरूमा तपाईँहरूको साथ र सहयोगको हामी हरपल अपेक्षा राख्दछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।